बर्बाद भएँ अनि म बर्बाद भएँ मम्मी भनेर म्यासेज पठाएको रहेछ। के भएको रहेछ भन्दाखेरि उसले चाहिँ अनलाइन सपिङ गर्नलाई एउटा ल्यापटप चाहिँ अनलाइनबाट मगाएकी रहेछ। अनि त्यो ल्यापटप मगाएको धेरै दिन बितिसक्दा पनि कुनै पनि पैसा चाहिँ ब्याङ्कमा लगेर बुझाइसकेको र ल्यापटप चाहिँ नआएको कारणले गर्दा एक दिन चाहिँ साथीसँग कुरा गरिछ, मेरो ल्यापटप आएन, यतिका दिन भइसक्यो पैसा बुझाएको भनेर भन्दाखेरि त्यो साथीले अनलाइन सर्च गरेर हेर्दाखेरि त्यो जुन ल्यापटप मगाएको कम्पनी फेक कम्पनी रहेछ। र त्यो फेक कम्पनी भइसके पछाडि ला अब तिम्रो पैसा गयो सदा, अब तिम्रो पैसा फिर्ता आउँदैन भनेर भनेपछि मम्मी म बर्बाद भएँ भनेर उसले म्यासेज लेखेकी रहेछ। रातिको समय, हाम्रो यहाँ राति हुन्छ, उहाँ दिउँसो हुन्छ। अनि उसले काम गर्दै थिए, मैले भोइस म्यासेज छोडेँ, छोरी तिमी चिन्ता नगर, पिताले तिमीलाई ठुलो गवाई दिन खोज्दै हुनुहुन्छ, तिमी अलिक कम विश्वास गर्छौ, तिमीलाई धेरै विश्वास दिलाउनको लागि पिताले यो कार्य गर्नुभएको हो, तिमी नडराउ, पिताको अन्य भाषा गर, प्रार्थना गर, तिम्रो पैसा कहीँ पनि जाँदैन भनेर मैले भोइस म्यासेज पठाएर मैले आफैले हक उठाएँ बेलुका र अन्य भाषा गरेर सुतेँ। र भोलिपल्ट बिहान 4 बजे म उठ्दाखेरि भोइस म्यासेज आइरहेको रहेछ र मम्मी ईश्वर पितालाई धन्यवाद गर्छु, मम्मी ईश्वर यति महान हुनुहुँदो रहेछ कि मेरो पैसा त फिर्ता आयो नि मम्मी भनेर चाहिँ दोस्रो म्यासेज मैले सुने। पिता परमात्मालाई करोड करोड धन्यवाद गर्छु। चारैतिरबाट ढोका बन्द भइसकेको हुन्छ, चारैतिरबाट ढोका बन्द भइसकेको हुन्छ। सक्ने काम त तिमीहरू आफै गर्न सक्छौ। जब जुन कार्य जुन बाटो पाउँदैनौ त्यति बेला मलाई सम्झ मेरो सन्तान, तिम्रो काम गर्ने म छु भन्नुहुने परमात्मा पितालाई उच्च सम्मानका साथ जोरदार तालीले स्वागत गरौँ। र अहिले यो एक महिना अगाडि चाहिँ म मेरो सासुआमा बित्नु भएर गाउँ गएको थिएँ। त्यो बेलामा मेरो एउटा गवाई छ, एकैछिन मेरो गवाई एकदम सुनाउनै पर्नेछ होइन, एकदम म 2 मिनटमा सिधाइहाल्छु।
हजुरको समय सकिसकेको छ, कृपया समयलाई ध्यान दिनुहोला।
र त्यो बेलामा पनि नानीले फोन गरेर मलाई के भन्यो भने, मम्मी मलाई घरबेटीले कोठा सर्ने आदेश दिएका छन्, अनि कोठा खोजेको एकदमै महँगो 900 पर्ने भयो मम्मी कोठालाई, अनि त्यो 900 त हामी दुईजना छौँ, तिर्नै सक्दैनौँ, हामीसँग त्यत्रो कमाइ नै छैन भनेर भने। अनि त्यस पछाडि मैले भने नानी तिमी नआत्यौ भनेर हक उठाऊ भनेको, मम्मी मसँग हक उठाउनलाई 1 रुपियाँ पैसा पनि छैन भनेर भने। त्यति भने पछाडि म चाहिँ केरिया बस्दै थिएँ, कोरामा थिएँ। त्यस पछाडि मैले हेमा म्यामको मोबाइलमा फोन गरेँ, हेमा म्यामलाई फोन लाग्न सकेन। अनि त्यस पछाडि सुमी म्यामलाई फोन गरेँ। सुमी म्यामलाई मैले भने, म्याम मेरो छोरीलाई यस्तो यस्तो समस्या परेको छ, अनि हजुरले चाहिँ एकदम कोठा भेटाओस्, राम्रो सस्तो र राम्रो कोठा भेटाओस् भनेर हक उठाइदिनुहोस् न म्याम भनेर भने। म्यामले चाहिँ तपाईँकै छोरीलाई उठाउन लाउनु भन्नुभयो त्यो बेलामा। र नानीसँग पैसा छैन रे म्याम भनेपछि ल ल म उठाइदिन्छु, एकदम म गरिदिइहाल्छु भनेर म्याम उत्साहित हुनुभयो। र त्यस पछाडि हेमा म्यामको पनि फोन लाग्यो फेरि दोस्रो पटक। मैले म्यामलाई पनि भने, म्यामले पनि हक उठाइदिन्छु भन्नुभयो। हक उठाएको 2 घन्टा नबित्दै मेरो नानीले 400 रुपियाँको 450 रुपियाँको कोठा भेटायो। र यति महान कार्य गर्नुहुने हाम्रो परमात्मा पितालाई म करोड करोड धन्यवाद गर्छु। र यसै मञ्चबाट तपाईँहरूको पनि परमात्मा पिताले भन्नुभएको छ, समुद्र पारी बसेका तिम्रा सन्तानलाई सम्झेर तिमी रुने काम नगर, तिम्रा श्रीमानलाई तिम्रा छोराछोरीलाई सम्झेर तिमी रुने काम नगर, तिनीहरूलाई सम्झिने समय मलाई देऊ, तिम्रो सन्तानको रक्षा गर्नेवाला म हुँ, तिमीले चाहेर पनि एक घडी आयु बढाउन सक्दैनौ र तिम्रो सन्तानको समय बढाउनेवाला म हुँ, त्यसैले मलाई सम्झना गर भन्नुभएको छ पिताले। भन्दै म मेरो गवाईले यहाँहरू सबैजनालाई दबाई भइसक्यो र यहाँहरूको गवाईले त आज मेरो जीवनमा एकदमै ठुल्ठुलो दबाई भइसकेको छ भन्दै परमात्मा पितालाई म करोड करोड धन्यवाद गर्छु नासरतको जय मसीह येशूको नाउँमा।
म परमेश्वर पितालाई करोड करोड धन्यवाद भन्छु। मसीह येशूको नाममा। पवनाईमा बस्ने म्याम, पोखरामा र एकछिनपछि त पिताले मलाई ठिक पारिदिइहाल्नु भयो। र मलाई आज बिहान यस्तो गाह्रो भयो कि पिताले एकछिनमै ठिक पारिदिइहाल्नु भयो। यसमा पितालाई करोड करोड धन्यवाद। हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो। यसमा।
धन्यवाद परमेश्वर पितालाई। मसीह येशूको नाउँमा एकदम उत्साहित हुनुहोला। ईश्वर महान हुनुहुन्छ, महान ईश्वरले एकदमै महान कार्य गर्नुहुन्छ। हेर्नुहोस् त, यति सानो बच्चालाई पनि आज परमेश्वर पिताले चुनेर यति ठुलो गवाही दिएर परमेश्वर पिताको कार्य भन्नको लागि यस स्टेजमा आज निम्त्याउनु भयो। यो सम्पूर्ण ईश्वरको कार्य हो। ईश्वर महान हुनुहुन्छ। त्यसैले परमेश्वरले भन्नुभएको छ, हे मेरा सन्तान, तिमीहरू बच्चाको जस्तो हृदय, एकदम पवित्र हृदय बनाएर मेरो राज्यमा प्रवेश गर। तिमीलाई हरेक कुरामा मैले उच्च स्थानमा राख्नेछु, कहिल्यै पनि मैले लाजमा राख्ने छैन मेरो सन्तान भन्नुभएको छ। त्यसैले त आज पिताले हरेकमा कार्य गरेर देखाउनु भएको छ। यति सानो बच्चालाई पनि परमेश्वर पिताले कति ठुलो आशिष दिएर यस स्थानसम्म आएर बोल्न सक्ने योग्यको बनाउनु भएको छ। धन्यवाद परमेश्वर पिता, हजुरलाई मसीह येशूको नाममा धन्यवाद। एकदम हो हल्लालाई कम गर्नुहोला, ध्यान दिएर गवाही सुन्नुहोला। यो गवाही नै हाम्रो लागि दबाई हो। शान्तमा रहिदिनुहोला, आफ्नो बच्चालाई आफै इस्तेमाल गर्नुहोला भन्दै फेरि पनि गवाईको पालो रहेको छ। सम्पूर्णले गवाईमा एकदमै ध्यान दिनुहोला भन्दै परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
तिनौँ लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई यसै स्टेजबाट करोड करोड धन्यवाद। मसीह येशूको नाममा। चौवन्नै राष्ट्रमा ईश्वरको महिमा चखाउने, महिमा ल्याएर फिजाउने हाम्रो प्रकाश सर, सुशीला म्याडम, सानो सूचना नानुलाई पनि यसै स्टेजबाट नम्र नमन भन्न चाहन्छु। ईश्वरको आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। समय छोटो भएको कारणले सबै अरू हाम्रो लिडरहरूलाई फेरि समय भएको बेलामा एक एक गरेर चुनेर भनौँला। अहिले एकै मुष्टमा नम्र नमन भन्न चाहन्छु। हाम्रो काठमाडौँको, यसै काठमाडौँको कपन हाइटमा सच्चाइको बिरुवा रोप्ने सर, हाम्रो यस बस पार्कमा मैबी शाखामा पनि सच्चाइको बिरुवा रोप्ने सर म्याडमहरू र हाम्रो जति पनि अगुवाजनहरू हुनुहुन्छ, जति पनि ईश्वरको सन्तानहरू हुनुहुन्छ, ठुलो ठुलो गवाईहरू लिएर आउनुभएको छ। कसैले हल्ला नगरिदिनु होला। हामी दबाई किन्न आएको, यहाँ दबाई किन्न हामी टिचिङको र वीर हस्पिटलको भिडमा आएका छौँ। हामी धेरै पछि छौँ, पालो पछि आउला भनेर नसोध्नुहोस्। एकैचोटि दबाई किन्छौँ हामीले, एउटा गवाईले सबैको दबाई मिल्छ। मैले आज ठुलो ठुलो गवाई खाएको छु, मैले दबाई खाएको छु, मैले आज मेरो सानो सन्तानको गवाई खाएको छु। कसले फाँसी लगाउनु भएको थियो मेरो छोरीले, उहाँले ईश्वरको सन्तान हुनुहुन्छ, उहाँको गवाईले मेरो त सबै हल भइसक्यो। मैले दबाई किनेर पाइसकेको छु। म कहीँ गएर भिड लाग्नु पर्दैन। तपाईँहरू हस्पिटलमा भिड लाग्नु भएको छ, हल्ला गर्न आउनु भएको हो, टिकट पाउनु भएको छैन कि पैसा छैन भन्नुहोस् त? हामी खाली झोला र रित्तो टाउको, दुखेको टाउको लिएर आएको थियो। हामी दबाई, अर्काको दबाई खाँदा खाँदै हामीलाई सन्चो भइसकेको छ। मेरो दबाई त अर्कैले खानुभएको, तपाईँले खानुभएको, तपाईँले खाएको दबाईले मेरो टाउको सन्चो भएको, मेरो घर फ्यामिलीलाई सन्चो भएको। र यसै स्टेजबाट हाम्रो सबै सन्तानहरूलाई नम्र नमन भन्न चाहन्छु, हाम्रो लिडरजनहरूलाई नम्र नमन भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउने मेरो श्रीमतीलाई, मलाई भन्दा पनि मेरो श्रीमतीलाई किडनीमा पत्थरी देखाएको थियो, थोरै पाउन्थ्यो, प्लस उसको शरीरमा एलर्जी पनि हुन्थ्यो हल्का, र टाउको दुख्ने र पेट दुख्ने, उसको ग्यास्ट्रिकको साह्रै अलिकति पीडितै थियो, साह्रै पीडित भन्न मिल्दैन। कहिले सुतेन, कहिले उसले काम गर्न छोडेन, कहिले खाना छोडेन, कहिले पनि दुख्यो भन्न पनि छोडेन। तर ऊ एक दिन बुधबारको दिन आएको थियो, उसले बुझ्न सकेन, गरनचङ्गै लिएन। र म शनिबारको दिन आएँ, मैले बुझेन, हजुर जानुहोस् भन्यो। हामी यहीँ पसल गरेर बस्छौँ, यहीँ पानी टङ्कीको अपोजिटमै छौँ। र म शनिबार आएँ, मलाई राजु सरको गवाईले मलाई साह्रै मन छोएको थियो, म उत्साहित भएको थिएँ। म गरानचङ्गै लिएर गएँ। मलाई सुसमाचार सुनाउने र मेरो श्रीमतीलाई सुसमाचार सुनाउने देवकला मगर दिदीलाई यसै स्टेजबाट नम्र नमन भन्न चाहन्छु। फलभन्दा आशिष बसिरहोस्। र म यस स्टेजमा म यस महिमामा छिरेकै दिन शनिबारको दिन थियो। मलाई दुःखले भन्दा पनि मलाई बुझ्नु थियो, म बुझ्न आएको थिएँ। बुझेकै दिन कल्पना प्रधान दिदीको हात भएर र ईश्वरको आशिष बर्सेर मलाई चङ्गाइ गरिदिनु भयो। मलाई भला चङ्गा हुँदै गयो, सबै कुरा मिल्दै गयो। र म शनिबार आएको थिएँ, आइतबार दिन छुट्यो। सोमबारको दिन मेरो छोरा अचानक दुष्टले खेलाइदियो र बिमारी हुन पुग्नुभयो। उहाँ बिमारी हुन पुगेपछि म बालकान्ति गएको थिएँ। बालकान्तिले एकदमै छिटो ट्रान्सपोर्ट गरिदिनु भयो टिचिङमा। तपाईँको छोराको आन्द्रा चुडिसकेको छ, छिटो जानुहोस् भनिदिनु भयो। मलाई हतार भयो। हतार किन भयो भनेपछि म त लाइनमा थिएँ, मलाई छिटो पुग्नु थियो, छिटो लाइनमा थिएँ। ट्याक्सी जुन अगाडि चल्छ त्यसैमा जानेमा छु, किन भनेपछि म पार्किङ गर्नेमा छैन, मलाई छिटो पुग्नु छ। बालकान्तिबाट हिँडेर पनि गइन्छ नि 5 मिनटमा टिचिङमा, तर मलाई हिँड्ने मौका थिएन, ट्याम थिएन। मलाई जति सकेको गाडी, तर गाडीले घुमाएर लाँदा झन् ढिला पुगेँ म। किन ढिला पुगेँ भनेपछि दुष्टको चाल हुन्छ त्यसमा, 10-15 मिनट लाग्यो। म त्यहीँबाट भित्रैबाट बालकान्तिबाट छिरेको भए पनि टिचिङमा म 5 मिनटमा हिँडेर पुग्ने ठाउँमा मैले 300 रुपियाँ तिरेर बालकान्तिदेखि टिचिङसम्मको पैसा 300 तिरेर पनि आधी घन्टामा पुगेँ। किन त हतारले पनि त्यस्तो हुन्छ। त्यही भएर हल्ला नगरिदिनुहोस्, सुन्नुहोस्। हामी दबाईको लाइनमा छैनौँ। हामीले सुनेर अरूको दबाई, अरूको गवाई खाएर हामीलाई दबाई मिलेको छ, हल्ला नगरिदिनुहोस्। म पनि जति हल्लामा भए पनि म शान्त हुन्छु। अब मेरो अगाडि पछाडि म त्यहाँ बसेको ठाउँमा पनि हल्ला हुन्छ, तर म कोहीसँग यताउता दायाँ बायाँ गर्दैन। मलाई अरूको दबाईले, अरूको गवाईले र अरूले खाएको दबाईले मलाई सन्चो हुन्छ भने म किन हल्ला गर्ने, किन अरूको लागि भटभटाउने? म आफ्नो लागि र मैले अरूको लागि माग्छु, माग्न सक्ने मलाई ईश्वर पिताले बनाउनु भएको छ, यस स्टेजमा खडा गराउनु भएको छ। र यसै स्टेजबाट सबैलाई नम्र नमन छ। र म हिजो आफ्नो पुरानो गवाईलाई राख्दै गएर धेरै छन् गवाईहरू, लकडाउनमा हामीले धेरै गवाई बोकेर हिँडेका छौँ। हाम्रो लकडाउनमा पनि यत्रो लकडाउन भयो, कोरोना कतिचोटि लाग्यो, हामीलाई कसैले पोजिटिभ देखाउन सकेन होइन। हामी एकदमै भलाचङ्गा बाँच्यौँ र भलाचङ्गा छौँ। हाम्रो ईश्वरको सन्तानहरू 10-15 किलो बढ्नुभएको छ, किन भनेपछि उहाँमा दुःख दुख्ने छैन, शोकहरू छ, सबै कुरामा शोक छ, खानामा टेन्सन भएन, कतै टेन्सन भएन, ईश्वर हुनुहुन्छ भन्ने बेलुकी सुत्दा ईश्वरलाई प्रार्थना गरेर गरेर सुत्ने र बिहान उठ्दा नै ईश्वरको प्रार्थना गर्नेहरूलाई कसैको टाउको दुखेन, कतै ऋण व्यवहारले चापेन, चाप्नेलाई पनि ईश्वर हुनुहुन्छ भनेर ढुक्क हुनुभयो। त्यही भएर हामी उज्याला र चम्किला फजिला भएका हौँ। लकडाउनभन्दा अगाडि, चैतभन्दा अगाडिको कपडा कसैलाई हुँदैन, मलाई त भएन र नभएर मैले XXL किनेको। किन भनेपछि ईश्वरमा शान्ति छ, धैर्यता पनि गर्नुपर्छ, शान्ति पनि छ। शान्ति पाएका छौँ, खाएका छौँ, सबैले चाखेका छौँ, चाख्नुहोस्, अझै चाख्नुपर्छ। हाम्रो बोटमा सुन्तला सधैँ फल्छ, हाम्रो साउन फाउन कार्तिक मङ्सिरमा पनि फल्छ। किन भनेपछि समय सिद्धिसक्यो।
हजुरको समय सकिसकेको छ, कृपया सबैले ध्यान राख्नुहोला।
मेरो हिजोको गवाई मैले भन्नै पाएको छैन, तर मेरो समय सक्यो है। हिजो मलाई ईश्वर पिताले ठुलो गवाई दिनुभएको छ मेरो जीवनको। आज म 43 वर्षको स्टेजमा खडा भएको छु, तर सन्तान 2 वर्षको भए परमेश्वरको। 41 वर्ष संसारिकमा थिएँ, आज 2 वर्षको सन्तान भइसकेको छु। अब 1 महिना पछाडि 2 वर्षकै पुग्छु। अहिले म 23 वर्षको सन्तान हुँदा मलाई हिजो ईश्वरले 23 महिनाको सन्तान हुँदा ईश्वरले मलाई हिजो ठुलो गवाई दिनुभएको छ, बचाउनु भएको छ। ईश्वर पितालाई करोड करोड धन्यवाद। मेरो पसल छ, म पसलको सामान ल्याउनको लागि माछा पोखरी होलसेलमा जानुपर्ने र म मासु मैले मसँग अरू अरू साधन पनि थियो, तर म साइकल लगेर गएँ। साइकल लगेर जाँदा ठ्याक्कै तपाईँको मलाई पुरै याद छ, अगाडि पछाडि दायाँ बायाँ हेर्ने मलाई सबै कुरा थाहा थियो। हेर्दै गएँ, एकदमै यहीँबाट बाटो काटेर गएँ। यहाँबाट मित्रनगर छिर्ने गेटबाट सिधा म पुलमाथि जाने बेलासम्म मलाई सबै होस छ।
र पुल क्रस हुँदा बित्तिकै हाम्रो यही विष्णुमती पुल क्रस हुँदा बित्तिकै र माछा पोखरीको ट्राफिक बिटसम्म जाने बेलासम्म बाटो मैले पुरै खाली देखेँ, तर गाडी हिँडिराखेको रहेछन्, दुवैपट्टि गाडी रहेछ मेरो। ठ्याक्कै तपाईँको ट्राफिक बिटमै दुईजना पुलिस उम्मेदवार ट्राफिक नै हुनुहुन्थ्यो उहाँहरू, र एकजना संसारिकको जनले बाटो काटिदिनु भयो। मैले त्यो ट्राफिक केही पनि देखेकै थिएन, म दुष्टले मलाई घुमाइदिएछ, आँखै बन्द गरिदिएछ। ठ्याक्क साइकल एकदमै तपाईँको एक इन्ची इन्ची बाल बराबर हुने बेलासम्म मैले केही देखेकै थिएन, अन्धाधुन्दा गएको थिएँ। ठ्याक्कै तपाईँको एकदमै छोइसकेपछि छुन्ने बेलामा नै ठ्याक्कै देखेँ मैले। देखेर ज्याप्प ब्रेक हानेको, पछाडिको ब्रेक नै भाँचियो साइकलको, रोकेन। साइकलले गएर मान्छे हान्यो, मान्छे हानिसकेपछि उहाँ जन लड्नुभयो। सो लड्नु त भयो, तर तपाईँको 4 इन्चीमा बस आइरहेको थियो, उताबाट बसै रोकेन। उहाँको टाउको र बस जम्मा 4 इन्चीको खुट्टा छ, म ऊ बसलाई हेरिरहेको छु, छोयो अगाडिकोले छोएन बाँचे, पछाडिकोले छुन्छ भनेको छैन। यसमा ईश्वर पितालाई करोड करोड धन्यवाद। र म अब यसो हेरेको उसको त मुखबाट रगत आयो, यहाँ दारी पनि अलिअलि ददल्काएको थियो। अब फेरि मलाई त अब म संसारिकमा गइहालेँ, फेरि अब मलाई कता कता चेक गराउनु लानुपर्छ, अब फेरि अब अर्कै समस्या पो हुने भयो, सामान सामान लाँदैन भने अब त्यही ठ्याक्कै ऊ उठेर अब कराउनु थालिहाल्यो, कराउनु त कराइहाल्छ, तेरी मेरी आँखा नदेख्ने या ऊ भन्न थाल्यो। म चाहिँ प्रार्थनातिर लागेँ, म हाम्रो ईश्वरलाई सम्झेँ, ईश्वर तपाईँ हुनुहुन्छ, उसको मुखमा उसको शरीरमा तपाईँ विराजमान भएर उसलाई खडा गरेर या त नबोल्ने बनाउनुहोस् या त ठिकै छ दाइ भन्ने गराउनुहोस् भनेर म एकदमै एकदमै झुकिराखेको थिएँ। बोल्ने मौका थिएन ममा, म एकदमै आफ्नै आफूमै कमजोरी भइसकेको थिएँ। ईश्वरमा एकदमै मुक्त भए पनि म आफूमा कमजोरी भइसकेको थिएँ। मेरो हात खुट्टाले काम गरेको थिएन, तर शरीरले र मेरो ईश्वरले मलाई साथ छोड्नु भएको थिएन। म ईश्वरप्रति गएँ र ट्राफिकले के भन्नुभयो भने, दाजु तपाईँले मान्छे चाहिँ हान्नुभयो, मान्छेलाई केही भएको छैन, झन्डै गाडीले कुचेन, त्यही बाँचे मान्छे, ठिक छ भाइ तिमी लागा उता, यहाँ भिड लाग्छ बाटोमा भन्नुभयो। ईश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। र ठुला ठुला गवाईले हजुरहरूलाई दबाई भइसकेको छ, हजुरहरूको गवाईले मलाई दबाई मिलिसकेको छ। सर्टकटमा भन्न चाहन्छु, ईश्वर पितालाई करोड करोड धन्यवाद। सबैले गवाई राम्रोसँग सुन्नुहोला, हल्ला नगर्नु दिनुहोला प्लिज छ यसमा, किन भनेपछि हामी यही गवाई नै दबाई हो हाम्रो लागि। मैले आज नानुको गवाईले मेरो आज सबै मेरो गवाई त केही पनि होइन यसको अगाडि। ईश्वर पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाममा।
सर्वप्रथम त महानकारी परमेश्वर पितालाई लाखौँ लाखौँ करोडौँ टक्राउन चाहन्छु र यहाँ वरिपरि हुनुभएको सर म्यामको नाम त राम्रोसँग थाहा भएन होइन, धन्यवाद गर्छु पितालाई। एकदम यहाँ आउनुभएको सर म्याम सबैलाई मेरो नमस्कार टक्राउन चाहन्छु। र जति पनि परमेश्वरको आत्मिक सन्तानहरू यति धेरै हुनुहुन्छ होइन, परमेश्वरले चुनेर लिएर आउनुभएको छ होइन, सन्तानहरूलाई सबैलाई पनि मेरो नमस्कार टक्राउन चाहन्छु। धन्यवाद गर्छु पितालाई प्रभु येशूको नाउँमा होइन, जसले पनि होइन परमेश्वरलाई चिन्नलाई सुखको कारणले होइन कि दुःखकै कारणले आफ्नो कारणले चिनेको हुन्छ होइन। धन्यवाद गर्छु पितालाई प्रभु येशूको नाउँमा होइन। सबैजनाले आफ्नो दुःखको कारणले आउनुभएको होइन त, सबैजना परमेश्वरलाई चुन्नलाई कोही पनि सुखको कारणले आउनुभएको छ त? कोही पनि छैन नि होइन। धन्यवाद गर्छु परमेश्वर पितालाई गुरु येशू प्रभुको नाउँमा होइन। मेरो नाम चाहिँ रञ्जना श्रेष्ठ हो, मेरो घर गोर्खा खान्छोक हो होइन। मेरो गवाई भन्नुपर्दाखेरि नै होइन, मैले आफ्नै कारणले परमेश्वरलाई चिनेको हुँ। धन्यवाद गर्छु पितालाई प्रभु येशूको नाउँमा होइन। मेरो चाहिँ होइन एकदम पेट दुख्थ्यो होइन, तल्लो पेट दुख्थ्यो, एकदम पेट दुखेपछि म बेहोस हुँदो रहेछु होइन, मलाई थाहा हुन्थेन। मैले आज परमेश्वरलाई चिनेको 2.5 वर्ष भयो होइन। परमेश्वरले जब मलाई दुःख कष्ट परेको थियो नि होइन, मैले परमेश्वरलाई चुनेर मेरो हर दुःख कष्ट आज होइन सामान्य भएको छ होइन। मलाई एकदम दुःख कष्ट परेको थियो कि होइन, मलाई पेट दुख्थ्यो, पेट दुखेपछि मेरो यो खुट्टा दुईटा खुट्टा चल्दैन थियो कि होइन। धन्यवाद गर्छु पितालाई प्रभु येशूको नाउँमा। र आज होइन परमेश्वरलाई चुनेर होइन परमेश्वरको सत्य वचन खाएर होइन, जुन दिनदेखि परमेश्वरको होइन जुन दिनदेखि होइन ग्रहण गरेर हिँड्ने त्यो दिनदेखि म यो खुट्टा चलाएर हिँड्न सक्ने योग्य भएको छु के। धन्यवाद गर्छु पितालाई प्रभु येशूको नाउँमा, जहाँ हिँड्न पनि सफल भएको छु। धन्यवाद गर्छु परमेश्वरलाई होइन। मलाई मात्रै यस्तो भएको होइन कि मेरो पनि अवस्थामा पुगिसकेको थियो र म पनि त्यस्तै भइसकेको थिएँ। हरेक हस्पिटल गयो होइन, माता पिता कति ठाउँमा होइन हेराउन गर्न सबै होइन, सांसारिकमा हुँदा त सबै थोक गरिन्थ्यो होइन, कति हस्पिटल पनि गएको थियो, तर पनि त्यो हस्पिटलमा होइन औषधि खाएर निको नभएको यो दुःख कष्ट परमेश्वरले ठिक गराउनु भएको छ। अझ होइन धन्यवाद गर्छु पितालाई प्रभु येशूको नाउँमा होइन। आज परमेश्वरले नयाँ जीवन दिनुभएको छ, नयाँ हात खुट्टा हालिदिएर होइन जहाँ पनि हिँड्न सक्ने योग्य गराउनु भएको छ। र दिदी पनि आज होइन ए परमेश्वरलाई चिनेपछि होइन गाउँमा नै बसेर महिमा गर्छ होइन, एकदम ठिक भएको छ दिदी पनि र म पनि एकदम ठिक भएर होइन आज परमेश्वरको महिमामा यो राज्यमा होइन सबैको अगाडि खडा भएर हेर्नु त म यस्तो खुट्टा नचल्ने मान्छे एकदम ठिक बनाउनु भएर परमेश्वरले सबैलाई गवाही भन्न सक्ने योग्य भएको छु। धन्यवाद गर्छु पितालाई प्रभु येशूको नाउँमा होइन। मैले सुसमाचार सुनेको होइन कृष्णमान हवालद्वारा धन्यवाद गर्छु उहाँलाई पनि एकदम होइन परमेश्वरको आशिष होइन। धन्यवाद गर्छु पितालाई प्रभु येशूको नाउँमा। उहाँले जुन दिनदेखि परमेश्वरको राज्यमा जानुपर्छ, सुसमाचार सुनेर अरूलाई पनि सुनाउनुपर्छ, हरेक कुरा होइन आफूले बुझेको छ अरूलाई पनि बुझाउनुपर्छ भनेर जुन दिनदेखि मलाई होइन रोमी 10:9 अङ्गीकार वचनहरू सुनाउनु भयो त्यही दिनदेखि म आज भलाचङ्गा भएको छु। धन्यवाद गर्छु पितालाई प्रभु येशूको नाउँमा होइन। आज हिजोको गवाही जोड्न चाहे होइन, धन्यवाद गर्छु पितालाई प्रभु येशूको नाउँमा होइन। मैले त परमेश्वरलाई चिनेको त 2 वर्ष 2.5 वर्ष त भइसकेको थियो, तर पनि मलाई फेरि त्यस्तै हालत दुष्टले लिएर आयो। 2-3 हप्ता भइसकेको थियो, परमेश्वरको राज्यमा आउन पाएको थिएन होइन, महिमा गर्न सकेको थिइनँ, घरमै बसेर त महिमा गर्थेँ होइन, तर पनि आफूले गर्दा गर्दै पनि त्यो दुष्ट कति चलाक हुन्छ हेर्नु त होइन, आफूले गर्दा गर्दै पनि तर अझ कम भएको छ होइन शिक्षा मेरो सन्तान भनेर होइन एकदम परमेश्वरले आज डोर्याएर यो महिमामा लिएर आउनुभयो। हिजो मलाई एकदम हालत आएको थियो, त्यस्तै भयो, पेट दुख्यो होइन, कलेज गएको मान्छे होइन कलेजमै बिरामी भए र सरहरूले दिदीलाई फोन गरिदिनु भयो होइन, तिम्रो बहिनी बिरामी भएको छ कलेजमा लिन आऊ भन्नुभयो होइन। तर मैले मनमनले त सम्झेको थिएँ होइन, मलाई त थाहा थियो परमेश्वर हजुरको राज्यमा म जान सकेको थिइनँ, जुट्न सकेको थिइनँ र एकदम होइन मलाई त हालत आयो। तर धन्यवाद गर्छु परमेश्वर एकदम हजुरको सन्तानलाई त केही हुँदैन, परमेश्वर एकदम हजुरको महिमा एकदम अझ शिक्षा दिनको निम्ति होइन बुझाउनको निम्ति हजुरले एकदम मेरो लागि के अरे परीक्षा लिँदै हुनुहुन्छ भनेर एकदम प्रार्थना गरेँ। त्यो र होइन अस्ति नै बिराम भएको बेलामा म त्यो पेट दुखेको बेलामा 2-3 दिनसम्म मैले एकदम खुट्टा टेक्न सक्दिनँ थिएँ। हिजो एकदम प्रार्थना गरेपछि दिदीले पनि एकदम प्रार्थना गरिदिएको थियो, मेरो लागि चङ्गाइ गरिदिएको थियो, पानी शुद्ध गरेर खाएँ होइन। एकदम हिजोको दिनमा त होइन एकदम बिरामी भए पनि खुट्टा टेक्न एकदम सकेँ कि धन्यवाद गर्छु पितालाई प्रभु येशूको नाउँमा होइन। परमेश्वरले होइन एकदम के मागे पनि नपुग्ने केही छैन होइन। हामीले परमेश्वरले होइन मान्छेले केही बनाउन नसकेको कुरा परमेश्वरले सबै कुराहरू बनाइदिनुहुन्छ कि होइन। परमेश्वरमाथि माग्नुहोस्, विश्वास गर्नुहोस्, हरेक कुराहरू पुरा हुन्छ होइन। धन्यवाद गर्छु पितालाई प्रभु येशूको नाउँमा। आफैले मन दोमन बनायो भने होइन अलमल ढलमल हुन्छ होइन, तर परमेश्वरमाथि होइन जहाँ पुगे पनि एकदम विश्वास गरेर माग्नुहोस्, एकदम परमेश्वरले हरेक कुराहरू पुरा गरिदिनुहुन्छ कि होइन। मेरो गवाही यति नै होइन, मेरो गवाहीले आउनुभएको सबजनालाई होइन एकदम आशिष, तपाईँहरूको दबाई गवाहीले मेरो लागि दबाई भइसकेर मेरो गवाहीले पनि हजुरहरूको जीवनमा दबाई भइसक्यो भन्दै बिदा हुन्छु। धन्यवाद।
सर्वप्रथम त हामी माझ उपस्थित हुनुभएका सर्वशक्तिमान परमेश्वर पिताका लागि जोरदार तालीको साथ सम्मान गरौँ। मैले सुसमाचार पाएँ मेरा साथीबाट, ग्रहण चितवनमा हुनुहुने जितु अगुवाई सर र चङ्गाई शान्ति म्यामबाट भएको हो। उहाँहरू र उहाँहरूको घर परिवारमा परमेश्वरको भरिपूर्ण आशिष छ। आशिष। पोखरामा हुनुहुने सुशीला म्याम, प्रकाश सरको लागि पनि उहाँहरू टाढै भए पनि उहाँहरूलाई नमन र नमस्कार, एक मुष्टमा नमन र नमस्कार भन्न चाहन्छु। र कपन हाइटमा हुनुहुने सर म्यामहरू र यहाँ उपस्थित हुनुभएका sir Rajiv Shrestha sir, Rajiv Adhikari sir, Hema ma'am र कल्पना म्यामको लागि पनि मेरो एक मुष्टमा नमन र नमस्कार भन्न चाहन्छु।
म संसारिकमा हुँदाखेरि म सधैँभरि बिरामी हुन्थ्यो, सधैँ 12 महिना 12 दिन बिरामी हुने, सन्चो हुन्थ्यो, तर एक महिनाभन्दा बढी कट्दैन थियो। त्यो संसारिकमा हुँदाखेरि चाहिँ सम्पूर्ण मलाई जति पनि रोगहरू थियो, परमेश्वरलाई नचिन्दाखेरि मलाई एकदम ज्वरो आइराख्ने, रुगा लागिराख्ने, मलाई समय समयमा जतिखेर पनि मलाई ग्यास्ट्रिकको प्रब्लम थियो, जति पनि टाउको दुख्नेदेखि लिएर ज्वरो आउने सधैँभरि हुन्थ्यो। निको हुने भनेको कहिलेकाहीँ बेला बेलामा मात्र हुन्थ्यो। मलाई हरेक हुन्थ्यो र मलाई मिन्सको प्रब्लम पनि थियो, जसको कारण मेरो चाहिँ फेसमा एकदम नराम्रो प्रब्लमहरू आएको थियो। एकदम जति पनि मेरो फेस पुरै बिग्रिसकेको थियो, त्यतिखेर मेरो ड्यामेज भइसकेको थियो। पुरै मान्छेहरूले हेर्दाखेरि पनि तिम्रो फेस के भएको, तिम्रो फेस हस्पिटल गएर जचाउनुपर्छ के के भनेर मलाई मान्छेहरूले कुनैले घृणा गर्थ्यो, कस्तो नराम्रो भनेर। मेरो फेस पुरै बिग्रिसकेको थियो। परमेश्वर पिताले अहिले आएर मलाई नयाँ फेस दिनुभएको छ। परमेश्वर पिताको लागि धन्यवाद गर्छु भन्न चाहन्छु। मेरो गवाईहरू, मलाई परमेश्वरले दिनुभएको गवाईहरू म यति नै भन्न चाहन्छु। मेरो गवाईले सम्पूर्ण परमेश्वरको जनहरूलाई दबाई होस् र तपाईँहरूको गवाईले मलाई दबाई भइसकेको छ। परमेश्वर पितालाई धन्यवाद। मैले परमेश्वरलाई चिनेको, म र मेरो घर फ्यामिलीबाट चिनेको थिएँ। परमेश्वर पितालाई धन्यवाद। र समयको अभाव छ, म सर्टकटमा मेरो गवाई टुङ्गाइसकेको छु। परमेश्वरलाई धन्यवाद। र मेरो चाहत छ, म हर हमेसा परमेश्वरको योजनामा रहेर परमेश्वर पिताले जहाँ जहाँ डोराउनुहुन्छ त्यही त्यही जानेछु। र परमेश्वर पिताले सिकाउनु भएको कामहरू र परमेश्वरले साथ दिनुभएका बाटोमा हिँड्ने मेरो चाहना छ, त्यो पनि परमात्मा परमेश्वर पिताले गुरु येशू मसीहको नाउँमा पुरा गरिदिइसक्नुभयो। परमात्मालाई धन्यवाद। र फेरि पनि अन्तिममा मेरो सबै परमेश्वरको जनहरूलाई मेरो एक मुष्टमा फेरि पनि नमस्कार भन्न चाहन्छु। पितालाई धन्यवाद।
स्वर्गमा विराजमान हुने परमेश्वर पितालाई लाख लाख धन्यवाद येशू मसीहको नाउँमा। र मेरो गवाई चाहिँ मेरो त हरेक जीवनको पाइला पाइलामा नै परमेश्वर पिताले गवाई दिनुहुन्छ। र मेरो जीवनको सबैभन्दा ठुलो गवाई चाहिँ के रहेको छ भने यहाँभन्दा एक वर्ष अगाडि चाहिँ म निकै नै बिरामी हुन्थेँ। मलाई टाउको दुख्थ्यो, टाउको दुखेपछि म ढल्थेँ, ढलेपछि अनि म काम्न थाल्थेँ होइन। अनि म हप्तै पछि, दिनै पछि, महिनै पछि हस्पिटलमा एडमिट हुन पर्थ्यो। र अहिले चाहिँ त्यो हस्पिटलमा एडमिट हुने त्यो त छोडिदिउँ होइन कि मलाई टाउको दुख्ने काम्ने पनि त्यो व्यथा पनि अहिले छैन कि मैले प्रार्थना गरेपछि त्यो व्यथा मलाई एकदम परमेश्वर पिताले एकदम येशू मसीहको नाममा दूर गरिदिनु भएको छ। परमेश्वर पितालाई लाख लाख धन्यवाद। र मेरो गवाईले सब यहाँ हुने सम्पूर्ण विश्वासी जनलाई दबाई होस्। धन्यवाद।
सर्वशक्तिमान परमेश्वर पितालाई जोरदार तालीले सम्मान गरौँ र नेपाल अधिराज्यभरि नै परमेश्वरको अगुवा भएर परमेश्वरको महिमा धुन मचाइरहनु हुने अग्रज अगुवाहरूलाई एक मुष्टमा जोरदार तालीले सम्मान गरौँ। र यहाँ परमेश्वरको काम गरेर अगाडि बढ्नुहुने सम्पूर्ण अग्रज अगुवाहरूलाई नम्र नमन भन्न चाहे। र यहाँ उपस्थिति हुनुभएका परमेश्वरको पवित्र सन्तानहरूलाई म देवकुमारी असरपतिको तर्फबाट नमस्कार भन्न चाहे। मेरो गवाई यस प्रकारका छन् भन्दा पनि मैले सुसमाचार पाएँ मनकुमारी दिदीबाट, मैले ग्रहण गरेँ अनिता म्यामद्वारा। मेरो गवाई यस प्रकारका छन् कि म निमोनियाको पीडित होइन र प्रेसर लोको पीडित थिएँ। यसभन्दा 2 वर्ष 3 वर्ष अगाडि। आज परमेश्वरको छोरी भएको म 3 वर्षको छोरी भएको छु। परमेश्वरले चाहिँ मेरो गवाई चाहिँ परमेश्वरले भन्नुभएको छ नि, तिमीले जति विश्वास गर्न सक्छौ त्यति नै तिमीले उद्धार पाउनेछौ भन्नुभएको छ। तर म परमेश्वरको छोरी।